दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। 4 महिनामा विपदजन्य 2456 घटना, आगलागीबाट मात्रै 15 जनाको मृत्यु। भोटेकोशीमा फेरि आयो बाढी, सतर्कता रहन आग्रह। लेन्दु खोलामा फेरि बाढी बढेपछि त्रिशुलीका किनारामा सतर्कता अपनाउन आग्रह। मचियो भागा भाग। स्थायी समिति बैठकअघि प्रचण्डले बोलाए पदाधिकारीको बैठक। माओवादी केन्द्रभित्र फुटको सङ्घार। माधव कुमार नेपाललाई छिटो पार्टी एकता गर्न प्रचण्डको ताकेता। आखिर किन चाहन्छन् माधव कुमार नेपालसँग छिटो पार्टी एकता गर्न, यसबारेमा पनि जानकारी आजको समाचारमा। आज बाढीले कहाँ कहाँ के कति क्षति भयो, कहिलेसम्म हुँदैछ मनसुन सक्रिय, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी बागमती प्रदेशमा काङ्ग्रेसले ढाल्ने भयो आफ्नो सरकार, लामाले के गर्लान्, अन्तत केन्द्र सरकारमा समेत खैलाबैला भण्डारी र ओली बीचको निकटता अब फेरि बढ्न सक्ने। रञ्जिता श्रेष्ठ भन्छन् मलाई कारवाही गरेर देखाऊ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीचको एकताको चर्चा प्रयत्न 3 वर्ष यता हुँदै आएको छ। 3 वर्षअघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकतामा अग्रसरता देखाएका थिए। यसपटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अग्रसर छन्। प्रचण्ड माधव एकता वार्ताको कारण एकै छ पार्टीभित्र सिर्जित आन्तरिक चुनौती। उनीहरूको वार्ताले परिणाम दिनेमा भने दोस्रो पंक्तिका नेताहरू विश्वस्त छैनन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एकता प्रस्ताव गरेको दुई दलका नेताहरूले बताउँछन्। माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले अध्यक्ष प्रचण्डले एकता प्रस्ताव राखेको बताए। अध्यक्षले एकीकृत समाजवादीलाई एकताको प्रस्ताव राख्नु भएको छ। नेकपा कालदेखि नै नेताद्वय बीच सहकार्य भएकाले फेरि एकता मार्फत सहकार्य गरौँ भन्ने उहाँको प्रस्ताव हो। एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वाला पनि प्रचण्डले आफ्नो अध्यक्ष नेपाल सामु एकता प्रस्ताव राखेको बताउँछन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट एकताको प्रस्ताव आएको छ। मंगलबार बसेको समाजवादी मोर्चाको बैठकमा पनि प्रचण्ड माधवले एकताको प्रसङ्ग उक्काएका छन्। उनीहरू दुवैले समाजवादी मोर्चामा रहेका घटकहरूबीच एकताकै उद्देश्य रहेको उल्लेख गरेका छन्। सन्दर्भवश दुवै नेताहरूले समाजवादी मोर्चामा आबद्ध दल एकताकै उद्देश्यसहित बनेको बुझेका छन् भनेका छन्। एकताको औपचारिक प्रस्ताव वा तयारीबारे कुनै छलफल भएन। बैठकमा सहभागी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाली श्रेष्ठले भने 3 वर्षअघि 2079 भदौ 1 मा एकीकृत समाजवादीले माओवादीसँग एकताका लागि संयोजन समिति गठनकै निर्णय लिएको थियो। 2079 पुस 21 गते एकीकृत समाजवादीले समितिलाई पूर्णता दियो। नेता बेदुराम भूषाल, गङ्गालाल तुलाधर र विजय पौडेललाई समावेश गराउँदै संयोजक समितिलाई पूर्णता दियो। त्यसको 2 दिनपछि पुस 13 मा माओवादी केन्द्रले पनि एकता कार्यदल गठन गर्यो। माओवादी केन्द्रले नेता कृष्णबहादुर महराको संयोजकत्वमा देव गुरुङ, जनार्दन शर्मा, शक्ति बस्नेत र गिरिराजमणि पोखरेल सहितको कार्यदल बनाएको थियो। एकताका लागि कार्यदल नै बनाएर अगाडि बढेका दुई दलले उक्त लक्ष्यलाई 3 वर्षसम्म पनि हासिल गर्न सकेनन्। अहिले प्रचण्ड माधव कुमार नेपाल बीच मात्रै एकता वार्ता चलेको हो। यस विषयमा दुवै दलको कमिटीमा छलफल भने भएको छैन। 3 वर्षपछि फेरि एकता वार्ता चल्नुमा उनीहरू दुवैले सामना गरिरहनु परेको आन्तरिक चुनौती पनि प्रमुख कारण रहेको राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलले बताएका छन्। यी नेताहरूको शैली ढाँटको निम्ता खाई पत्याउनु भन्ने शक्तिसँग मिल्छ। एकता गर्ने भए 3 वर्ष अघि नै गरिहाल्थे नि। अहिले दुवै नेतालाई आन्तरिक चुनौती छ, त्यसैले विषयान्तर गर्नका लागि उनीहरूले यो कुरा उठाइरहेको आकलन गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी आन्तरिक लोकतन्त्रको प्रश्न उठाउँदै चुनौती दिइरहेका छन्। साउन 7 गतेको कार्यक्रममा उनले नेपालका कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी बाहेक सबै भ्रष्ट रहेको बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी यता भने मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। अहिराज साउन 4 मा पक्राउ परेका थिए। मंगलबार उनी विरुद्ध अभियोग पत्र दर्ता भएको हो। 23 वर्षीय युवतीले आफूलाई अहिराजले बानेश्वर स्थित डेरामा आएर घाँटी र मुख थिचेर जबरजस्ती बलात्कार गरेको दावी गरेकी छन्। एक्लै बसेको मौका छोपेर 2081 जेठ 4 मा आएर अहिराजले आफूलाई बलात्कार गरेको उनको जाहेरीमा उल्लेख गरिएको छ। युवतीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भनिएको छ, हल्ला गर्ने र चिच्याउने गरेमा तेरो आफ्नै बेइज्जत हुन्छ भनेर घाँटी र मुख थिच्न थाल्नुभयो। नेपालमा पैसा र पावर हुनेकै कानुन छ भन्दै धम्की दिँदै अस्मिता लुटेको पीडितले जाहेरीमा उल्लेख गरेकी छन्। जाहेरीमा भनेको छ, त्यस दिन दिउँसो एक्लै बसेको बेलामा जरुरी कुरा गर्नु छ भनेर आएर ढोकाको चुक्को लगाउनुभयो, मेरो मुख थुनेर मलाई बिस्तारामा पछार्नुभयो। अहिराजलाई पीडितले 17 वर्षको उमेरमा विराटनगरमा चिनेकी थिइन्। बलात्कार गरेपछि आफूलाई अहिराजले धम्की दिएको उनको भनाइ छ। बलात्कार गरेपछि त मधेसी परिवारको छोरी होस्, यो घटना कसैलाई भनिस् भने तँलाई कसैले विवाह गर्दैन भन्नुभयो। पीडितले जाहेरीमा लेखेकी छन्। त्यसपछि उजुरी गर्न नगर्न बारम्बार धम्की समेत दिनुभयो। अहिराज 2077 फागुनमा मधेस प्रदेशका प्रमुख भएका थिए। अहिराज र पीडितका परिवारसँग पारिवारिक नातागोता अथवा सम्बन्ध थियो। काठमाडौँ आउजाउ गर्दा उनी नयाँ बानेश्वर स्थित पीडित परिवार कहाँ बस्ने गर्दैथे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। प्रधानमन्त्री केपी शर्मा ओलीले सभापति रवि लामिछानेलाई प्रतिशोध राखेको भन्दै रासोपाले चलाएको हस्ताक्षर अभियानप्रति कटाक्ष गरेका छन्। सुदूरपश्चिममा आयोजित एक कार्यक्रममा बोल्दै अपराध गरेपछि अदालतले थुनेको उनको भनाइ छ। उनले भने, विभिन्न प्रकारका अपराध गर्यो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन, अदालतले थुन्छ कि छाड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्ने? नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि के को प्रतिशोध? उनले रवि लामिछानेलाई आफूले उपप्रधान तथा गृहमन्त्री बनाएको बताएका छन्। उनले थपे, तथाकथित हस्ताक्षर च्याम्पियन मलाई डर लागेको छ। 3 करोड भन्दा बढी हस्ताक्षर च्याम्पियन भयो भने सचेत हुन्न है, 3 करोड भन्दा बढी माथि नपुर्याउनुहोस्। उनले यो गठबन्धन 84 को निर्वाचनसम्म जाने भन्दै यसलाई तलमाथि कसैले गर्न नसक्ने ओलीको भनाइ छ। तर रासोपालाई ओलीले तमासा देखाएको भन्दै यो हस्ताक्षरले कानुन प्रभावहीन नहुने र रवि लामिछाने पनि नछुट्ने उनको दाबी छ। कुनै पनि हालतमा रवि लामिछाने हस्ताक्षर अभियानले छुट्नु हुँदैन र छुट्दैनन् पनि। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हो। हस्ताक्षर भनेको एउटा कापीका पानामा केरे जस्तो होइन। कानुनलाई त्यति हल्का रूपमा रासोपाले लिएको छ भने त्यो रासोपाको भुल हो। रवि लामिछानेलाई अदालतले नै छाड्छ, अदालतले नै थुनेको भन्दै उनी आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। रसुवाको भोटेकोशी नदीमा गैराती फेरि ठुलो बाढी आएको छ। गैराती 2 बजेदेखि भोटेकोशीमा ठुलो बाढी आएको हो। बाढीले सडक मार्गमा व्यापक क्षति गरेको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी डीएसपी प्रमुख डीएसपी हेमबहादुर शाहीले जानकारी दिएका छन्। गएको असार 24 गते आएको जत्रै ठुलो बाढी आएको छ। डीएसपी शाहीले नेपाल खबरसँग भने बाढीले 7-8 वटा ठाउँमा सडक बगाएर लगेको छ। बाढीले सडक आउँदा पासाङ ल्यामु सडक खण्ड अवरुद्ध भएको उनले जानकारी दिएका छन्। स्याम्प्रू बेसीदेखि टिमुरे रसुवागढीसम्मका विभिन्न स्थानमा सडक अवरुद्ध भएको छ। अहिले यो सडक खण्ड पूर्ण रूपमा सडक अवरुद्ध छ। झन्डै 7-8 ठाउँमा सडक बगाएको छ। क्षतिको सम्पूर्ण विवरण आइसकेको छैन। असार 24 गते आएको बाढीले बगाएको सडक मर्मत गरेपछि त्यस क्षेत्रमा केही दिन अघिबाट मात्रै गाडी चल्न थालेका थिए। मर्मत गरेको र नयाँ ठाउँमा पनि बाढीले सडक कटान गरेको शाहीले बताएका छन्। रसुवा क्षेत्रमा पानी नपरे पनि भोटेकोशीमा ठुलो बाढी आएको हो। गैराती रसुवा क्षेत्रमा ठुलो पानी परेको छैन। तिब्बततिर भएको वर्षाले यो बाढी आएको हो कि हिमताल फुटेर आएको हो अहिले भन्न सकिने अवस्था भने छैन। तर बाढी असार 24 गतेकै जत्रो छ। तिब्बत क्षेत्रमा कतै हिमताल फुटेको हुन सक्ने अनुमान गरिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार चीनसँगको सिमाना रसुवागढी क्षेत्रबाट ठुलो बाढी आउने सूचनापछि रसुवाको तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। रसुवाको उत्तर गया गाउँपालिकाका अध्यक्ष माधव प्रसाद अर्यालले मध्यरातमा सामाजिक सञ्जाल मार्फत आपतकालीन सूचना जारी गर्दै स्थानीय बासिन्दालाई सुरक्षित रहन अपिल गरेका थिए। सूचनासँगै त्रिशुली नदीको जलस्तर उल्लेख्य रूपमा बढेको छ। अध्यक्ष अर्यालले राति 2:41 फेसबुकमा प्रमुख जिल्ला अधिकारीबाट प्राप्त सूचनालाई उद्धृत गर्दै लेखेका थिए। नेपाल र चीनको सिमाना रसुवागढी क्षेत्रबाट ठुलो बाढी आउँदै गरेको जानकारी प्राप्त भएको छ। तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरू सचेत रहनुपर्ने भएको छ। उनले जिल्ला विपद व्यवस्थापन समिति रसुवा र उत्तर गया गाउँपालिकाको स्थानीय विपद व्यवस्थापन टोलीहरूलाई परिचालन गरिसकिएको जानकारी दिँदै गाउँपालिका र प्रहरी प्रशासनबाट जारी हुने सूचनालाई तत्काल कार्यान्वयनमा सहयोग गर्न अनुरोध समेत गरेका थिए। त्यसपछिको अवस्थाबारे जानकारी दिँदै अध्यक्ष अर्यालले बिहान 5 बजेतिर गाउँपालिका कार्यालय आसपास त्रिशुली नदीको बहाव बढेको बताएका थिए। पुनः बिहान 8:30 बजे बहाव बढेको त्रिशुली नदीका केही तस्बिरहरू पनि सार्वजनिक भएका छन्। सार्वजनिक तस्बिरहरूमा त्रिशुली नदीको किनारमा रहेको उत्तरगया धाम डुबानमा परेको देखिएको छ। रातिदेखि आएको बाढीले उत्तरगया गाउँपालिकाको कार्यालय समेत जोखिममा परेको छ भने त्रिशुली नदी किनारमा भएको सब स्टेसनमा समेत क्षति पुर्याएको छ।